मण्डली माध्यमिक विद्यालय प्राविधिक शिक्षालय गंगाजमुना गाउँपालिका 5 फुलखर्क धादिङ 69औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह 2082 29 मङ्सिर समुद्घाटन भएको यहाँहरूलाई विनम्रपूर्वक अनुरोध गर्छु। धन्यवाद, नमस्ते सर।
अरूलाई पनि प्रेरणा दिनुहुने हाम्रा प्रेरणाका स्रोत अक्षयकोष दाताहरू भोजबहादुर कार्कीज्यू, रमिला बानियाज्यू, प्रेमबहादुर अधिकारीज्यू, यशोदा देवी बस्नेतज्यू, टिका कुमारी नेपालज्यू, यसै गरी मण्डली भूमि विद्यार्थी क्लबका अध्यक्ष टिम, एनआरएन अस्ट्रेलिया अक्षयकोष स्थापना गर्ने यसै भूमिका भूमिपुत्र अर्जुन केसीज्यू, शोभा बानियाज्यू, ज्ञानबहादुर बानियाज्यू, जितबहादुर सिंहखोलाज्यू, कुमार नरसिंह अधिकारीज्यू, रामेश्वर सिंहखोलाज्यू, राजकुमार कार्कीज्यू र मिनबहादुर बानियाज्यू। यसै गरी भर्खरै आफ्ना स्वर्गीय पिताको स्मृतिमा रु 1 लाख राशिको अक्षयकोष खडा गरी स्वर्गीय नयनसिंह अधिकारी स्मृति अक्षयकोष स्थापना गर्ने रमेश अधिकारीज्यू र उहाँका धर्मपत्नी सीता लामिछानेज्यू। गंगाजमुना गाउँपालिका स्थित विभिन्न विद्यालयका प्र एवं प्रतिनिधिज्यूहरू, यसै गरी ग्रामीण अस्पताल फुलखर्कका प्रमुखज्यू, इलाका प्रहरी कार्यालय फुलखर्कका प्रमुखज्यू, गाउँ प्रहरी प्रमुखज्यू, पत्रकार मित्रहरू, नेपाल एसबीआई बैङ्कका प्रबन्धकज्यू, सहारी बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धकज्यू, सुनगाभा बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धकज्यू, फुलखर्क कृषि सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू, चेतनशील विद्युत सहकारी संस्थाका अध्यक्षज्यू, प्रयास नेपालका प्रतिनिधिज्यू, शान्ति नेपालका प्रतिनिधिज्यू र नेपाल रेडक्रस सोसाइटी फुलखर्कका सभापतिज्यू। यो मङ्सिरको असाध्यै व्यस्त समयलाई पनि थाती राखेर आफ्नो विद्यालयको जन्मदिन अर्थात् वार्षिक उत्सवको अवसरमा अमूल्य समय दिएर विद्यालयको निमन्त्रणलाई स्वीकार गरी यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, विद्यालयका प्रधानाध्यापकज्यू, सहकर्मी सर म्याडमहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयको आज 69औं जन्मदिन। हामीले एक हप्ता अघिदेखि विभिन्न खेलकुद, अतिरिक्त क्रियाकलाप, पालिका स्तरीय शिक्षक भलिबल प्रतियोगिता, साबिक वडा स्तरीय भलिबल प्रतियोगिता, विविध किसिमका अभिभावक गेमहरू सम्पन्न गरिसकेका छौँ। त्यसै गरी आजको कार्यक्रममा हामी विभिन्न अक्षयकोष दाताहरूले स्थापना गर्नुभएको 14वटा विधाका अक्षयकोषको ब्याजबाट प्राप्त रकमबाट हामी विद्यार्थीहरूलाई पुरस्कृत गर्न गइरहेका छौँ, छात्रवृत्ति वितरण गर्न गइरहेका छौँ। त्यसै गरी भूपू विद्यार्थी क्लबबाट प्रदान गरिएको 10 जना विद्यार्थीलाई हामी स्टेसनरी वितरण र एनआरएन अस्ट्रेलिया अक्षयकोषको ब्याजबाट प्राप्त रकमको छात्रवृत्ति स्वरूप 10 जना विद्यार्थीलाई स्टेसनरी वितरण पनि गर्न गइरहेका छौँ। हामीले आजको यस कार्यक्रममा समयको पाबन्दीलाई ख्याल गर्दै, यो चिसो मौसमलाई मध्यनजर गर्दै कार्यक्रमलाई असाध्यै छोटो र छरितो रूपमा सम्पन्न गर्नको लागि हामीले शुभकामना मन्तव्य दिनुहुने व्यक्तित्वहरूलाई सम्बोधनमा समय खर्च नगर्नको लागि अनुरोध गर्ने निर्णय गरेका छौँ, आग्रह गर्ने गरेका छौँ। हामीले आज विवेकले निर्णय गरेका छौँ कि शुभकामना मन्तव्य दिनुहुने व्यक्तित्वहरूले सम्बोधनमा खर्च नगरिदिनु होला। हाम्रो अनुरोधलाई हजुरहरूले पक्कै पनि मनन गर्नुहुनेछ भन्ने लागेका छौँ। र यो कार्यक्रममा हाम्रा विविध किसिमका सृजनात्मक नृत्य तथा गीत प्रस्तुत हुनेछ। विद्यालयको आयव्यय प्रस्तुत हुनेछ भने अन्य छात्रवृत्तिका कार्यक्रमहरू पनि रहेका छन्। म सर्वप्रथम विद्यालयको निमन्त्रणलाई स्वीकार गरी यस स्थानमा, यस स्टेजमा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण लगायत सम्पूर्ण अभिभावक विद्यार्थीहरूमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। विद्यार्थी भाइ बहिनीहरूलाई कार्यक्रम अवधिभर असाध्यै शान्त, अनुशासित र होहल्ला नगरिकन कार्यक्रममा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अतिथिज्यूहरूमा कार्यक्रम पश्चात चिया खाजाको व्यवस्था हुने भएकाले सम्पूर्ण उपस्थित महानुभावहरूमा खाजा चिया पान गरेर मात्र फिर्ता हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र मेरो भनाइ पनि अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
सबैलाई विद्यालयको तर्फबाट स्वागत मन्तव्य राखेर जानुभएको छ। अब यसै गरी स्वागतकै लागि कक्षा 5 का साना नानीहरूको गीतबाट फेरि हाम्रा प्रमुख अतिथि, अतिथिज्यूहरू र अभिभावकज्यूहरूलाई स्वागत नृत्य लिएर अगाडि आउँदै हुनुहुन्छ कक्षा 5 का नानीहरू।
स्वागतम, स्वागतम। स्वागतम, स्वागतम, स्वागतम। स्वागतम, स्वागतम, स्वागतम।
यसमा मञ्च प्रवेशको लागि हामीले 5 अङ्क प्रवेश गरेका छौँ भने प्रस्तुति, विषयवस्तु, नृत्य प्रस्तुतिको लागि 30 अङ्क, लिपसिङको लागि 5, वेशभूषालाई 5 र बहिर्गमनको लागि, मञ्चबाट बहिर्गमनको लागि 5 गरेर जम्मा 50 पूर्णाङ्कको राखेका छौँ। र 2 जना मात्रै हामीले यस मूल्याङ्कन समितिमा रहेका छौँ, किनभने आफ्नै सृजनात्मकमा हामी 3 जना राख्थ्यौँ र यो ट्र्याकतर्फ भएको हुनाले हामी 2 जना मात्रै यसमा रहेका छौँ। त्यही अनुसारको हामीले तयारी अवस्थामा विद्यार्थी सर्जनात्मक रूपमा विद्यार्थीहरूलाई रहनको लागि हामी आग्रह गर्दछौँ। र यो विशेष जिम्मेवारी दिनुभएकोमा आयोजकप्रति धन्यवाद दिँदै म हाललाई मञ्चबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैमा म भूभू विद्यार्थी अक्षयकोष दाताको र यो शिक्षा समितिको तर्फबाट यहाँहरू सबैलाई नमस्कार गरेँ, स्वीकार्नु होला, नमस्कार छ। आज यस विद्यालयको वार्षिक उत्सवमा यहाँहरूको अगाडि केही शब्द भन्न पाउँदा म अति हर्ष उल्लासमा पनि छु। र विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले जुन किसिमले 1-2 वर्षको पिरियडमा हाम्रो यो शिक्षा समितिले जे जसरी काम गर्यौँ, शिक्षक, विद्यार्थी, अभिभावकहरू मिलेर यसको उत्कृष्ट नतिजाहरू प्राप्त भएको यहाँहरू सबैलाई थाहा छ। अझै राम्रो होस् र अलिकति हामीमा विद्यार्थी शिक्षकहरूबाट जे जति हुनुपर्ने कुरा सबै एकदमै राम्रो भयो जस्तो भयो। विद्यार्थीहरू एकदमै अब्बल, हरेक कार्यक्रममा हामीले हेर्दाखेरि हाम्रा मण्डली लगायत सबै विद्यालयका विद्यार्थीहरू अति अब्बल, अति राम्रा हुँदै आएका छन् र अलिकति हामीमा कमी कमजोरी तिनै पक्षीय भएर विद्यार्थीलाई बनाउनु पर्नेमा अभिभावकको दायित्व भूमिका अलिकति कमी भएको जस्तो महसुस गरेको छु मैले। यहाँहरूलाई मैले विनम्र अनुरोध गरेँ कि आजै पनि हामीले यो मण्डली माविमा जति अभिभावकहरू उपस्थित हुनुपर्ने हो त्यति अलिकति न्यूनै हो कि जस्तो लाग्छ। र अब नआउनेलाई कसरी भन्ने र विद्यार्थी भाइ बहिनीहरूले आफ्ना अभिभावकहरूलाई यस्ता दिवसको उपलक्ष्यमा अनिवार्य उपस्थित भएर यो वार्षिक दिवस, यसको वर्षभरिमा यो विद्यालयले गरेका प्रगति विवरणहरू के कसो भयो, आगामी वर्षमा के कसो गर्नेहरू कुराहरू विविध छलफल हुनुपर्ने भएको हुनाले आफ्नो घरका अभिभावकहरूलाई उपस्थित गराएर यी सबैका कुराहरू यहाँ ड्यासमा आसीन महानुभावहरूले आफ्नो किसिमका मन्तव्यहरू दिनुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ। विद्यालयका शिक्षकहरूले सबै किसिमले आफ्ना प्रगति विवरणहरू अहिले प्रधानाध्यापकबाट विभिन्न किसिमको यस विद्यालयको वार्षिक अवधिभरि भएका कुराहरू सुन्न पाइन्छ। हो या होइन, ठिक छ या छैन, यी मूल्याङ्कन गर्ने जिम्मेवारी तपाईँ हामी सबैको भएको हुनाले सबैको उपस्थित हुन आवश्यक देख्छु अभिभावकहरूको महत्त्वपूर्णमा। र त्यसै गरी हामीले वार्षिक उत्सवमा को लगायत यहाँहरूलाई मैले समय धेरै नलिकन धेरै वक्ताहरू हुनुहुन्छ, खुसी लाग्यो, अझ बढी उपस्थित हौँ र अझ राम्रोसित यो विद्यालयको उन्नति प्रगति फलोस् फुलोस् यसको शुभकामना साथै यहाँहरूलाई मैले अन्तमा के भन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई यसपालि हामीले साथै यो वडालाई स्वच्छ सफा घोषणा गर्ने कार्यक्रम पनि भएको हुनाले स्वच्छ सफाको लागि विद्यार्थी भाइ बहिनीहरूको तमाम तपाईँ हामी सबैको भन्दा पनि महत्त्वपूर्ण भूमिका विद्यार्थी भाइ बहिनीहरूको हुनुपर्ने भएको हुनाले हामीले सफा सुग्घरको लागि विद्यार्थी भाइ बहिनीहरूले आफूले हिँड्दा डुल्दा आफूले प्रयोग गरेका चाउचाउ, बिस्कुट आदि प्लास्टिक जन्य वस्तुहरू सही ठाउँमा उपयोग गरिदिनु होला, राखिदिनु होला। आफ्नो ठाउँमा विभिन्न डस्टबिनहरू, थुन्चीहरू राखेको ठाउँमा राखिदिनु होला भन्ने पनि मैले अनुरोध गर्दैछु। एउटा हाम्रो तपाईँहरूलाई एउटा कुनै सानो कार्यक्रम सहित हामीले सफा सुग्घरको लागि हाम्रो के कार्यक्रम छ, शान्ति नेपाल, शान्ति नेपालले चाहिँ एक दिन कुनै दिन सानोतिनो कार्यक्रम यहाँहरूलाई राखेर सुझाव सल्लाहको दिने भन्ने कुरा पनि सल्लाह भएको छ। र यति भन्दै यहाँहरू यो विद्यालयको शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
आजको यस गंगाजमुना गाउँपालिका वडा नम्बर 5 फुलखर्कमा रहेको मण्डली माध्यमिक विद्यालयको 69औं वार्षिक उत्सव तथा अभिभावक भेलामा यस कार्यक्रमको कार्यक्रम सञ्चालिका म आयुष्मा नेपालको तर्फबाट हजुरहरू सम्पूर्णमा हार्दिक नमस्कार। अब भने हाम्रै विद्यालयमा अध्ययनरत कक्षा 3 की छात्रा रितिका बानियालाई आफ्नो विद्यालयका बारेमा केही भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धादिङको पहिलो प्राविधिक शिक्षालय हो भने धादिङको तेस्रो पुरानो मावि हो। मेरो विद्यालयको प्रमुखको नाम ज्ञानेन्द्र बहादुर कार्की हो। सहायक प्रधानाध्यापकको नाम अर्जुन प्र नेपाल हो। यहाँ जम्मा गरी 35 जना शिक्षक तथा कर्मचारी काम गर्नुहुन्छ। 435 जना विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ भने यहाँ 9-12 बाल विज्ञान पढाइ हुन्छ भने कक्षा 11 र 12 र शिक्षा व्यवस्था पढाइ हुन्छ। यहाँ शिक्षा व्यवस्था पढाइ हुन्छ। यहाँ कक्षा 12देखि कक्षा 12सम्म पढाइ हुन्छ। कक्षा 12देखि कक्षा 12सम्म पढाइ हुन्छ भने कक्षा 9 12 बाली विज्ञान पढाइ हुन्छ भने कक्षा 11 र 12 शिक्षा व्यवस्था पढाइ हुन्छ भने शिक्षा व्यवस्था पढाइ हुन्छ। मेरो विद्यालयमा खानेपानीको पिउने सफा खानेपानीको राम्रो व्यवस्था रहेको छ। यहाँ एक कम्प्युटर ल्याब, पुस्तकालय, कृषि ल्याब र एक विज्ञान प्रयोगशाला पनि रहेको छ। मेरो कक्षा 12देखि कक्षा 3सम्म स्मार्ट टिभी, कक्षा 9, 10, 11, 12मा स्मार्ट बोर्ड राखिएको छ। कक्षा 12 कक्षा 3सम्म भित्ते लेखन गरी कक्षालाई आकर्षक बनाएको छ। मेरो विद्यालय खेलकुदमा धेरै अगाडि रहेको छ। हरेक शुक्रबार अतिथि क्रियाकलाप सञ्चालन गर्ने गरिएको छ। मेरो विद्यालयमा पढ्ने विद्यार्थीहरू अनुशासित, मेहनती, मिलनसार छन् भने शिक्षक पनि उत्तिकै दक्ष र क्षमतावाला रहेका छन्। शिक्षकहरूले विद्यार्थीलाई राम्ररी पढाउनुहुन्छ। मेरो विद्यालयको वातावरण सिकाइलाई धेरै उपयोगी हो। मेरो सिकाइको लागि धेरै उपयोगी हो। हामी सबै मिलेर विद्यालयलाई अझै राम्रो बनाउन धेरै मेहनत गर्नुपर्छ भन्दै मेरो भनाइलाई यही बिचमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्झना कसलाई आउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र, बाल्यकालको सम्झना कसलाई आउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र। कति कुरा सम्झिँदा लाग्छ मलाई सरम, यही दिन फेरि आए हुन्थ्यो जस्तो लाग्छ, आउँदैन के गरम। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
समय छोटो छ, म धेरै समय लिन चाहन्न। मलाई आज यो कुर्सीमा बसिरहँदा आदरणीय अभिभावकजीहरू, श्रद्धेय ड्यासमा आसीन श्रद्धेय अग्रज महानुभावहरू, शिक्षा नै समाज र देश परिवर्तनको र समाज र देश विकासको एउटा महत्त्वपूर्ण कसी हो। गङ्गा जमुना गाउँपालिकाको सदरमुकामको समीपमा मैले भन्नुपर्दा अहिलेको जिल्ला समन्वय प्रमुख, गङ्गा जमुना गाउँपालिकाका श्रद्धेय अध्यक्ष, म उपाध्यक्ष, स्थानीय सरकारका प्रवक्ता अथवा वडा नम्बर 5 का वडा अध्यक्ष, अनि फेरि गङ्गा जमुना 2 का वडा अध्यक्ष बलबहादुर तामाङ सहितको व्यक्तित्वहरू धेरैले यहाँ पढ्नुभयो, वडा सदस्यज्यूहरू धेरै हुनुहुन्छ। अहिलेको जिल्ला सरकारको नेतृत्व र फेरि अर्को एउटा थरीले जे भन्यो त्यही सिरोधारी गरेर गर्ने र एक थरी प्रशासक, एक थरी विद्यालय चलाउने मान्छेहरू चाहिँ आत्मनिर्भर भएर देशको नीति र विधिलाई अँगाल्दै यहाँको वस्तुगत आवश्यकतालाई पनि पहिचान गर्दै अनि त्यसमा टेकेर उदाहरणीय ढङ्गले विद्यालय चलाउने प्रशासकहरू, व्यवस्थाकीय पक्षहरू, म यहाँ भन्न चाहन्छु त्यो अन्तिमचोटि भनेको प्रवृत्तिलाई, त्यो व्यवहारलाई गङ्गा जमुना गाउँपालिका स्थानीय सरकारले त्यसैलाई मध्यनजर राखेर त्यो प्रकृतिलाई चाहिँ बढावा दिने गर्छ, त्यसलाई हृदयङ्गम गर्दै समर्थन गर्ने गर्छ। अरू सबैलाई समर्थन छ, हातेमालो छ। त्यसकारणले गाउँपालिकाले भक्त लामाको सरकार आइसकेपछि केही विधिहरू कहाँ कहाँ के के नपुगिरहेछन् म निवेदन गर्न चाहन्छु। धादिङ यो गङ्गा जमुनाको चाहिँ अलि उताका भूगोलहरूको विद्यालयहरूमा हामी आइसकेपछि 13 जना चाहिँ शिक्षकहरू अनुदान विविध ढङ्गबाट चाहिँ थप्ने काम गऱ्यौँ। उतातिर अलि कतैतिर उता बढी भएका ठाउँहरूलाई विद्यार्थी सङ्ख्याको आधारमा मिलाउने काम गऱ्यौँ। अनि हामीले त्यो स्थितिहरू हेऱ्यौँ। हामी सरकारको अङ्गमा आइसकेपछि, जनताको मत खाइसकेपछि कहाँ आवश्यकता छ, कहाँ चाहिँ आवश्यकता छ भन्ने कुरोलाई मध्यनजर गरेर समान व्यवहारले अगाडि बढ्नुपर्छ। नेपाल अहिले यस्तो देश बनेको छ, राम्रोलाई पनि नराम्रो भनेर व्याख्याहरू बढी हुने गर्छन्। म यो गरिमामय कार्यक्रममा श्रद्धेय अभिभावकहरू गाउँपालिका पनि तपाईँहरूको, यो विद्यालय पनि तपाईँहरूको, तपाईँ हाम्रो साझा प्रयासले मात्रै यो विद्यालय, यो गाउँपालिका, सामाजिक निकायहरू सौहार्द रूपले अगाडि बढ्न सक्छन्। त्यस्तो खालको कालोलाई सेतो भनेर व्याख्या गरिने राष्ट्रिय परिस्थिति छ अहिले। विश्वका धेरै देशमा यस्तो छैन। त्यो कुरोलाई मध्यनजर गर्दै तपाईँ हामीले सत्यलाई सत्य र अनि गलतलाई गलत भनेर सच्याउँदै, सत्यलाई प्रश्रय दिँदै गलतलाई चाहिँ सच्याउँदै अगाडि बढेनौँ भने हामीले चाहेको कुरा त्यो लेख्ने विभिन्न लाइनहरू लेखेको जस्तो सफल हुन सम्भव छैन। त्यसैले यही अर्थमा यहाँहरू सबैलाई म जान्ने भएर भनेको होइन, वस्तुगत अवस्थालाई पहिचान गर्दै मैले यो भनेको। यो कुरो तपाईँहरूको पनि यसलाई समाधान गर्ने विधिहरू, नपुग विधिहरूलाई चाहिँ अगाडि बढाउन, राम्रो प्रक्रियालाई अगाडि बढाउन यहाँहरूको विशेष हात रहने भएकोले त्यही ढङ्गले तपाईँ श्रद्धेय सबैलाई आफ्नो ठाउँमा लागि परिरहनु भएको छ, अझै अझै प्रक्रिया ढङ्गले लागिरहनु हुनेछ भन्ने अभिलाषा सहित यो 69औँ यो मेरो शिक्षा आर्जन, मलाई शिक्षा आर्जन गराउने यो मेरो आमा बुवा सरकै एउटा शिक्षाको थलो। अनि हुन त मेरो आमा बुवा अहिले हुनुहुन्न, मम्मी बित्नु भएको 29 वर्ष भयो, बाबा बित्नु भएको 6 वर्ष भयो। तैपनि फेरि म मेरा बाबाआमा नहुनु भए पनि मेरा बाबाआमा जस्तै अग्रज जीवित बाबाहरू यहाँ हुनुहुन्छ, मलाई आशीर्वाद दिइरहनु भएको छ। ती आदरणीय अग्रज बाबाहरू, सेतै फुल्ने बाबाहरूको दीर्घायुको कामना गर्दै हामी बाँचुन्जेल उहाँहरूको चाहिँ दीर्घायुको कामना गर्दै हामीलाई बाँचुन्जेल शुभ आशीर्वाद दिँदै हामीलाई मार्गनिर्देश दिने कुरामा यहाँहरूको कमी नआओस् भन्ने पनि अनुरोध गर्दै यो विद्यालय अझै धादिङको उत्तरी क्षेत्रमा एउटा प्राविधिक शिक्षालयको रूपमा हिजैदेखि स्थापना गराउन अग्रज तपाईँहरू लाग्नुभयो, ती सबै तपाईँहरूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै श्रद्धेय अक्षय कोषको बारेमा मलाई एउटा शब्द भन्नु मन लाग्यो। यो विद्यालयले अक्षय कोष जम्मा गरेर एउटा अनि अपाङ्ग अनि भाइ बहिनीहरू शिक्षामा राम्रो पढिरहेका भाइ बहिनीहरूलाई चाहिँ एउटा प्रोत्साहन ढङ्गले अक्षय कोषको ब्याजलाई प्रयोग गर्नुभएको छ। मैले अन्य विद्यालयहरूमा टच भएर थोरै केही जम्मा गर्दाखेरि त्यो विद्यालयमा यसो गरौँ न भन्दाखेरि नभइरहेको अवस्था छ। किनभने त्यहाँ वर्तमान अथवा अघिदेखि चलेको नेपालको एउटा परिपाटीले त्यहाँ अब एउटा खालको जरा गाडेको छ। म यो गरिमामय कार्यक्रमबाट मेरा बाबाआमालाई पनि सम्झेर दिवंगत बाबाआमाहरूको नाममा यो अक्षय कोष राख्नु भएको छ। गङ्गा जमुनाको हरेक विद्यालयले यो विद्यालयको सिको गर्दा राम्रै हुन्छ भन्ने मेरो सुझाव हो, फेरि अन्यथा नमान्नु होला। म सुझावको रूपमा ती विद्यालयहरू जसले यो खालको विधिलाई, सादा विधिलाई अवलम्बन गर्नु भएको छैन अनि अवलम्बन गर्दा राम्रो हुन्छ भन्ने म सुझाव राख्दै मैले अलिकति समय लिएँ, यसको लागि क्षमा प्रार्थी भन्दै यो गरिमामय कार्यक्रममा उपस्थित भएर जुन दुई शब्द राख्ने अवसर अथवा यहाँ आमन्त्रण गर्नुभयो आदरणीय हेड सर, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत तपाईँ विद्यालय परिवारलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै यो विद्यालयको उत्तरोत्तर थप प्रगतिको शुभेच्छा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
69औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका सभाध्यक्षज्यू र यस ड्यासमा आसीन विशेष अतिथि, प्रमुख अतिथि र सम्पूर्ण अतिथिज्यूहरू र यस विद्यालयका प्रधानाध्यापकज्यू र सम्पूर्ण शिक्षकज्यूहरू र उपस्थित सम्पूर्ण अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मेरो नमस्कार। यही विद्यालयमा 11 वर्ष खेले र यही विद्यालयमा 25 वर्ष खेलाएँ र यही विद्यालयले म आज जे छु जस्तो छु यही विद्यालयको प्रेरणा हो, यही विद्यालयको गुण हो, यही विद्यालयको then हो। त्यसैले यही विद्यालयमा मेरो ममतामयी आमा बुबाको नाममा एउटा सानो अक्षय कोष खडा गर्न मन लाग्यो र त्यसैले अब शैक्षिक विधामा धेरैजनाहरूले अक्षय कोष खोलिसक्नु भएको छ। त्यही भएर मैले चाहिँ खेलकुद विधाका भाइ बहिनीहरूलाई आएको रु 1 लाखको आएको ब्याजको 75% भलिबलबाट एक एकजना छात्र छात्रा र फिल्ड ट्र्याकबाट एक एकजना छात्र छात्रा भाइ बहिनीहरूलाई वितरण गरिदिनु होला अब आउने वार्षिक उत्सवदेखि भन्दै म उहाँहरूलाई चेक हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
साँच्चै नै यस विद्यालय हामी जन्मिनुभन्दा पहिला स्थापना भएको धादिङको उत्तरी क्षेत्रको एउटा शैक्षिक नक्षत्रको रूपमा दियो जगाउने काम यस विद्यालयले गर्दै आएको छ। यो अवस्थामा आउँदा यस विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै यो अवस्थामा आइपुगेको छ र यस विद्यालयको उत्पादन नेपालमा मात्र नभएर विभिन्न देशमा टिक्ने र बिक्ने सम्भव बनाउन सफल भएकोमा हामी धेरै आभारी छौँ। र म धेरै भन्न गइरहेको छैन, धेरै वक्ताहरू छन्, धेरै कार्यक्रम पनि छ, नृत्य पनि, यहाँ गीत गजल हरेक कुराहरू मैले सुनिरहेको छु। मुख्य कुरो यो नमुना विद्यालय यो सिङ्गो धादिङ, उत्तरी धादिङको एउटा ऐतिहासिक शैक्षिक धरोहरको रूपमा यो स्थापना हुँदै आएकोमा अझै पनि यसलाई सशक्त ढङ्गले यस विद्यालयलाई साँच्चैकै नमुना बनाएर जानुपर्नेछ। यस विद्यालयले गरेका हरेक कुराहरू हामी छिमेकी विद्यालयले अनुकरण गर्न सक्ने वातावरण बनोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र मलाई के लाग्छ भन्दा यस विद्यालयले आगामी दिनमा अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पठन पाठन कार्य अगाडि बढाउनेछ भन्ने मैले आशा गरेको छु। र यस विद्यालयमा हाम्रो पालिकाका अध्यक्षज्यूहरू यहाँ गरिमामय उपस्थित देखेको छु, मञ्चमा आसीन हाम्रा अभिभावकज्यूहरू, हाम्रा आदरणीय नेतागणहरू हुनुहुन्छ। यस विद्यालयले एउटा बसको व्यवस्था गरी साँच्चैकै यसलाई उत्तर क्षेत्रको धरोहरको रूपमा अगाडि बढ्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र आजको यस कार्यक्रम भव्य र सभ्य ढङ्गले सुसम्पन्न हुन गएको छ। आगामी दिनमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना गर्दै मेरो सानो शुभकामना मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।
डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म।
अक्षय कोष खडा गरेर विद्यालयलाई शैक्षिक र खेलकुदको क्षेत्रमा अक्षय कोष वितरण गर्नको लागि सहयोग गर्नुहुने महानुभावहरूलाई म यहाँ सम्झिन चाहन्छु। जम्मा गरी अहिलेसम्म आजको मितिसम्म मण्डली माध्यमिक विद्यालयमा अक्षय कोष खडा गर्नुहुने अक्षयदाताहरूको जम्मा रकम 12,40,000 रहेको छ। आजको मितिसम्म 12,40,000 जम्मा रहेको छ र यस जुन अक्षय कोषको ब्याजबाट हामीले विभिन्न शीर्षकमा चाहिँ हामीले छात्रवृत्ति वितरण गरेका छौँ र यो कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
कता गयो त्यो प्रतिवेदन?
सबै म बाँड्न लगाएँ।
एउटा मलाई दियो भने।
गोपाल दाइसँग बाँकी होला नि।
यहाँ बुद्धिमान सरले लैरहनु भएको छ।
मण्डली माध्यमिक विद्यालय भनेको धादिङ जिल्लाकै तेस्रो माध्यमिक विद्यालय तथा पहिलो प्राविधिक शिक्षा रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मण्डली माध्यमिक विद्यालयले पालिका स्तरीय खेलकुद प्रतियोगिताहरूमा होस्, पालिका स्तरीय विभिन्न शैक्षिक प्रतियोगितामा होस् र वडा स्तरीय विभिन्न वडा स्तरीय अतिरिक्त क्रियाकलापमा होस्, जुनसुकै कार्यक्रममा पनि राम्रो प्रस्तुत गर्दै आफूलाई अगाडि लानको लागि सफल भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यसपालि 2081 सालको एसईई परीक्षामा 89.78% ल्याएर जहाँसम्म लाग्छ मलाई विद्यालयकै इतिहासमै सबभन्दा बढी प्रतिशत पास भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी गंगाजमुना गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाले सञ्चालन गरेको कक्षा 3 र 5 को सिकाइ उपलब्धि परीक्षामा मण्डली माध्यमिक विद्यालय कक्षा 3 को परीक्षामा समग्र सिकाइ उपलब्धिमा प्रथम हुन सफल भएको छ। त्यसै गरी मण्डली माध्यमिक विद्यालयमा नमुना विद्यालय विकास अन्तर्गतको कार्यक्रममा रहेर हामीले कक्षा 1 देखि 12 कक्षासम्म वार्षिक 5-7 लाख रुपियाँ खर्च गरेर विद्यार्थीहरूलाई अतिरिक्त कक्षा सञ्चालन गरिरहेका छौँ। त्यसै गरी प्राविधिक शिक्षा अन्तर्गत पनि हामीले यस विद्यालयमा पक्की टनेला, 3वटा पक्की टनेला बनाएका छौँ भने कृषि फिल्डलाई अझ व्यवस्थित गरेर उत्पादनलाई बढी जोड दिँदै अगाडि बढिरहेका छौँ। त्यसै गरी कक्षा 8मा शैक्षिक सत्र 2081 को कक्षा 8 को परीक्षामा मण्डली माध्यमिक विद्यालयले पालिकाभरि नै उत्कृष्ट नतिजा ल्याउन सफल भएको दुईजना बहिनीहरू आयुष्मा नेपाल र आयुषा गुरुङले पालिका टप्न सफल हुनुभएको छ। त्यसै गरी हामीले यस मण्डली माध्यमिक विद्यालयलाई चाहिँ राम्रोसँग अगाडि बढाउन, शैक्षिक गुणस्तर बढाउनको लागि हामीले चाहे त्यो चाहिँ ड्रेस वितरण गर्ने कुरा होस्, चाहे अतिरिक्त कक्षा सञ्चालन गर्ने कुरा होस्, सकेसम्म अभिभावकज्यूहरूलाई कमभन्दा कम खर्चमा अध्ययन गराउन सकियोस्, शिक्षा दिन सकियोस् भन्ने अहिलेको जुन विद्यालय व्यवस्थापन समितिको उद्देश्य रहेको छ त्यही अनुसार हामी गएका छौँ र आगामी दिनहरूमा पनि हामीले यस मण्डली माध्यमिक विद्यालयको शैक्षिक, आर्थिक र भौतिक पक्षलाई अझ राम्रो र सुदृढ बनाउनेछौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। त्यसै गरी अब म यहाँहरू समक्ष आर्थिक वर्ष 2081-82 को आम्दानी र खर्च विवरण प्रस्तुत गर्न चाहन्छु। अल्या 1,25,84,284, गाउँपालिका अनुदान 3,18,40,458, आन्तरिक आम्दानी 6,48,905, वडा स्तरीय शैक्षिक कार्यक्रम अनुदान 44,325, टनेला निर्माण 47,310, शैक्षिक व्यवस्थापन प्रदेश 10,92,838, इट्टा बनाउने मेसिन रिफन्ड 8 लाख, रन फर संस्था 11-12मा ट्युसन पढाउनको लागि 96,000 प्राप्त भएको थियो। जम्मा आम्दानी 4,71,54,100 रहेको छ। त्यसै गरी 81-82 को खर्चतर्फ शिक्षक तलब भत्ता 2,02,15,118 रुपियाँ, कसम कोष दाखिला 1,51,000, 15,15,454 रुपियाँ, नागरिक लगानी कोष दाखिला 1,37,600 रुपियाँ, मसलन्दा खर्च 1,54,537 रुपियाँ, कृषि फिल्ड व्यवस्थापन 7,65,391 रुपियाँ, खानेपानी महसुल 12,630, स्टेसनरी खरिद खर्च 3,67,806 रुपियाँ, मर्मत सम्भार तथा सरसफाइमा 2,04,490 रुपियाँ, ल्याब व्यवस्थापन 54,343 रुपियाँ, अतिथि सत्कार 54,162 रुपियाँ, ओजेटी परीक्षा सञ्चालन खर्च 3,26,160 रुपियाँ, स्टाफ नर्स कक्ष औषधि व्यवस्थापन 5,460, इन्टरनेट जडान तथा मर्मत खर्च 1,42,363 रुपियाँ, शिक्षक छनौट खर्च 96,935 रुपियाँ, दिवा खाजा वितरण खर्च 2,89,565 रुपियाँ, परीक्षा सञ्चालन गर्दा खर्च 43,245 रुपियाँ, शैक्षिक तथा सांस्कृतिक कार्यक्रम खर्च 1,45,637 रुपियाँ, सामाजिक लेखा परीक्षण खर्च 20,540 रुपियाँ, टनेल निर्माण 1,65,768 रुपियाँ, पुरस्कार वितरण खर्च 20,450 रुपियाँ, भित्तिलेखन खर्च 1,40,000, प्रशासनिक भवन खर्च 91,64,559 रुपियाँ, पाठ्यपुस्तक खर्च 3,64,529 रुपियाँ, विद्युत महसुल 45,286 रुपियाँ, एसी तथा ग्रेसिट खरिद खर्च 49,400, प्रिन्टर खरिद खर्च 48,997, भित्तेघडी खरिद 12,000, प्लास्टिक कुर्सी खरिद 87,010 रुपियाँ, वार्षिक उत्सव खर्च 2,04,491 रुपियाँ, सरस्वती मन्दिर निर्माण खर्च 1,89,270 रुपियाँ, स्मार्ट टिभी तथा स्मार्ट बोर्ड खरिद 4,58,825 रुपियाँ, अतिरिक्त कक्षा सञ्चालन खर्च 3,66,367 रुपियाँ, ढुवानी तथा यातायात खर्च 61,690 रुपियाँ, भ्याकुम क्लिनर खरिद खर्च 14,200, शिक्षक सञ्चित बिदा खर्च 1,80,895 रुपियाँ, लेखा परीक्षण खर्च 2,07,149 रुपियाँ, छपाई खर्च 85,320 रुपियाँ, मेसिनरी वाल निर्माण 1,50,000, छात्रवृत्ति वितरण 1,16,124 रुपियाँ गरी जम्मा खर्च 3,66,73,787 रुपियाँ रहेको छ। र यसमध्ये नगद मौजात राष्ट्रिय वाणिज्य बैङ्क भौतिक खाता शाखा धादिङ बेसी 6,000, राष्ट्रिय वाणिज्य बैङ्क धादिङ शाखा धादिङ बेसी 97,209 रुपियाँ, छारी बचत तथा ऋण सहकारी संस्था 7,50,000, रामबहादुर विक 15,000, नेपाल एसबिआई बैङ्क धरौटी खाता 5,000, नेपाल एसबिआई बैङ्क खातामा नगद 89,42,940, आन्तरिक सापटी 5,75,000, नगद 89,164 गरी असार मसान्तसम्म जम्मा बचत रकम 1,04,80,313 रहेको छ। यो नगद मौजातमा रहेको यो रामबहादुर विकको नाममा रहेको 15,000 दाखिला भइसकेको छ। आगामी बाह्य परीक्षणबाट कट्टा गरिनेछ, उहाँले तिरिसक्नु भएको छ। यो हिसाबले आर्थिक विवरण यही हिसाबले रहेको छ। त्यसै गरी शैक्षिक रूपमा हामीले अलिकति के गर्नुपर्ने हुन्छ भन्दाखेरि विद्यालय र अभिभावक विद्यार्थीको अलिकति राम्रो त्रिपक्षीय राम्रो सम्बन्ध हुनुपर्छ, अनि मात्र हामीले यस विद्यालयलाई सोचेअनुसार भनेअनुसार शैक्षिक गुणस्तरमा अगाडि लान सक्छौँ। अहिलेसम्म जे जति अभिभावकज्यूहरूबाट, शिक्षा प्रेमी बुद्धिजीवीहरूबाट हामीले जे जति सहयोग पाइरहेका छौँ त्यसको लागि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यस मण्डली माध्यमिक विद्यालयलाई अझ अगाडि लैजानको लागि, शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि अभिभावकज्यूहरूको, विद्यार्थी भाइ बहिनीहरूको, शिक्षा प्रेमी चन्दादाता र बुद्धिजीवीहरूको उत्तिकै सहयोगको आवश्यकता रहेको छ। आगामी दिनमा पनि यस विद्यालयलाई हामीले अहिलेको अवस्थाभन्दा अझ अगाडि बढाउनको लागि हर प्रयास गर्नेछौँ भन्ने प्रतिबद्धता गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक धन्यवाद दिँदै र अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै मेरो यो आर्थिक शैक्षिक प्रतिवेदन यहीँ टुङ्गिएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।
लाग्दछ मलाई रमाइलो, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो। लेकै हेरौँ लाल गुराँस, बेसी हेरौँ प्याउली, पिरती बाँच्ने परेवा बिरह बोल्ने न्याउली। हिमाल छुन्छ बेलुकी सप्तर्षिको तातीले, जुनेली रात बिताउँछु गाउँदा गाउँदै साथीले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो। सम्झन्छु म हिउँचुली आँसुको ढिका खसाली, यो बिरानो मुलुकमा बस्दैन माया बसाली। मनमा घाम लागे जगत सारा अँधेरो, नौ डाँडाको पारीमा प्रीतिको देश मेरो, प्रीतिको देश मेरो। मेरो काली लेकैलाई ताकेर जाने बादल, हातले मैले नछोई पनि छ कति कोमल। दौडाइलान्छ मलाई यही बादल छायाले, पार्दछ जहाँ इन्द्रेणी परेला भिज्ने मायाले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो।
मलाई यही ठाउँको माया छ, मेरो साल नाल यही ठाउँमा भएको हुनाले म यही ठाउँमा बस्छु, मलाई यही ठाउँको माया छ। र मैले माथि पनि एउटा जन्मस्थानमा एउटा मन्दिरको बनाउन लागेँ र विद्यालयले पनि केही गरौँ भने र अर्को पनि एउटा चाहिँ नि किचेतको विद्यालयमा पनि तुरुन्तै मैले यो पुसको 4-5 गतेभित्रमा म फेरि आउँदैछु। र यो अवसर दिनुभएकोमा शिक्षक ज्ञानेन्द्र सर र आदरणीय दाजु कुमार अधिकारीज्यू र अध्यक्षज्यू, समन्वयकज्यू सबैलाई म हार्दिक धन्यवाद मेरो तर्फबाट र टच कैलाश मेरो प्यारो भाइ बासुको तर्फबाट सबैमा धन्यवाद गर्दै मेरो छोटो वक्तव्य यही टुङ्ग्याएको छु। धन्यवाद, नमस्कार।
बसन्त नै बस्न खोज्छ यहाँ।
छोएको छ मेरो हिमालले, आकाशलाई छोएको छ मेरो हिमालले, स्वर्गलाई लोभ्याउँछ मेरै नेपालले। मेरो प्रीत पलाउँछ सधैँ पहरामा, मेरो गीत गुन्जाउँछ सधैँ सहरमा। यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर। यो देश हो प्रकृतिको शान्त फुलबारी, झर्छ जहाँ इन्द्रधनुष स्वर्ग माया मारी। यो देश हो प्रकृतिको शान्त फुलबारी, झर्छ जहाँ इन्द्रधनुष स्वर्ग माया मारी। कोपिलाको काखमा काउको दिलाई, खेली रम्छ झुल्के घाम बिहान नै आई। यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
यो कार्यक्रममा यो विद्यालयको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र अबका दिनहरूमा यो विद्यालयले अझै उत्तरोत्तर प्रगति गर्न सकोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। पक्कै पनि यो विद्यालय यो वडाको मात्रै नभएर हाम्रो गंगाजमुना गाउँपालिकाको मोडेल स्कुल हो, नमुना विद्यालय हो। नमुना भवन मात्रै होइन, सबै कुरामा यो विद्यालय हाम्रो गाउँपालिकाको लिडिङ स्कुल पनि हो र त्यही आधारमा यो विद्यालयले आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसका लागि पनि यो विद्यालयका प्रधानाध्यापकज्यू लगायत शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पक्कै पनि यो विद्यालय आज यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू यही विद्यालयको प्रोडक्ट हो भन्ने मैले बुझेको छु र यो विद्यालयले यो क्षेत्रको गंगाजमुना गाउँपालिकाका उत्कृष्टभन्दा उत्कृष्ट विद्यार्थीहरू उत्पादन गर्दै आफ्नो भूमिका यो विद्यालयले गर्नुपर्ने कामहरू वहन गरेको छ भन्ने बुझेका छौँ र गंगाजमुना गाउँपालिकाको तर्फबाट पनि यो विद्यालयलाई दिन सक्ने, दिनुपर्ने अनुदानदेखि लिएर भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर अन्य कुराहरूमा कुनै कन्जुसाइ गरेको छ भन्ने मलाई लाग्दैन। र यो विद्यालयको अहिलेको परिवेश हेर्दाखेरि यो विद्यालयलाई चाहिने आवश्यक पर्ने जनशक्तिदेखि लिएर भौतिक पूर्वाधारका विषयहरू सबै पूर्ण रूपमा अथवा यो जति चाहिने हो त्यो चाहिने अवस्थामा यो विद्यालयले प्राप्त गर्न सकेको छ। हुन त विद्यालयलाई अझै आवश्यकता होला, जति चाहे पनि जति भए पनि पुरा नहुन सक्छ, तर पनि आधारभूत रूपमा विद्यालयलाई चाहिने चिजहरू यो विद्यालयलाई पुगेको छ। यो गंगाजमुना गाउँपालिकाको ठम्याइ हो र गंगाजमुना गाउँपालिकाले दिनुपर्ने सहयोग, गर्नुपर्ने काम यो विद्यालयका लागि गरेको छ भन्ने मैले विश्वास गरेको छु। र धेरै हामी कार्यक्रमको पनि अन्तिम अन्तिममा छौँ। वक्ताजीहरू, अध्यक्षहरू, आदरणीय अध्यक्षज्यू लगायत समन्वय प्रमुखज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, धेरै वक्ताहरू बाँकी हुनुहुन्छ। र यति भन्दै यो विद्यालयले अझै पनि शैक्षिक रूपमा, आर्थिक रूपमा र विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर सबै पक्षमा यसले महत्त्वपूर्ण भूमिका के अरे विकास गर्नेछ भन्ने शुभेच्छासहित यो विद्यालयको भावी दिनको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो शुभकामना मन्तव्य यही राख्दछु। हवस्, धन्यवाद।
यो विद्यालयको उत्सव भएको कारणले यहाँ राजनीतिक कुरा भन्दा पनि हाम्रो यो विद्यालयलाई, शैक्षिक क्षेत्रलाई कसरी माथि लाने भन्ने कुरामा धेरै साथीहरूले धेरै कुराहरू गरिरहनु भएको छ। म तपाईँहरूलाई थाहा छ, तपाईँहरूको आशीर्वादबाट, तपाईँहरूको मतबाट विजय भएको गाउँपालिकाको अध्यक्ष, यही विद्यालयमा लडीबडी खेल्दै तपाईँहरूले यो ठाउँमा उभ्याउनु भएको मान्छे भएको कारणले म भौतिक रूपमा होचो मान्छे आज चाहिँ अर्को अर्को भएको महसुस भइरहेको छ। त्यसको लागि समेत तपाईँहरूसँग विनम्रपूर्वक अनुरोध छ। मैले भन्न खोजेको के हो भने 10 कक्षा पास गर्ने बित्तिकै हलो छोड्ने, 12 कक्षा पास हुने बित्तिकै थलो छोड्ने, अनि ठुलो ठुलो कुरा गर्ने, केही कुरा पनि सहयोग नगर्ने जमातले हाम्रो नेपाल लगायत हाम्रो समाज जेरिरहेको अवस्थामा मण्डली माविको वार्षिक उत्सवमा यहाँको दानीहरूले धेरै दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। हाम्रो प्रद्युम्न दाई र म गफ गर्दै थिएँ, काठमाडौँमा धेरै कमाउने साथीहरू हुनुहुन्छ। अलिअलि मैले फेरि ठट्टाको रूपमा भने है, फेरि तपाईँहरू नरिसाउनु होला, अलिअलि नराम्रो नराम्रो काम गरेपछि त अलिअलि त दान गरेपछि त्यो पनि पखाल्नु पर्यो भनेर प्रद्युम्न दाई र म हाँसी ठट्टा पनि गरेँ। मैले त्यो भन्न खोजेँ होइन। हामीले दानीलाई हानि हुँदैन है साथी हो, दानीलाई हानि हुँदैन। जुन किसिमले आफ्नो बालबच्चाको मुख काटेर दुःख गरेर कमाएको सम्पत्ति यो विद्यालयलाई फलाउन र फुलाउनको लागि सहयोग गर्नुभयो, उहाँ दानीहरूलाई गंगाजमुना गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट समेत मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब शैक्षिक क्षेत्रको बारेमा म एउटा उखान टुक्का मिलाएर म 2 मिनटमै सिद्ध्याउँछु। नवराज सर र मानबहादुर बोहरा लगायतका शैक्षिक क्षेत्रका जगतका साथीहरूलाई पनि विनम्रपूर्वक अनुरोध गर्छु। आँखा दृष्टि गुमाएका 4जनालाई हात्ती छाम्न दिएछ अरे। हात्ती छाम्न दिँदा पहिलो त्यो दृष्टिविहीनलाई हात्तीको पेटमा लगेको अरे। तिमीलाई कस्तो लाग्यो भनेर सोधेछ। अनि त्यो दृष्टिविहीनले भित्त जस्तो लाग्यो भनेछ। अनि अर्को दृष्टिविहीनलाई हात्तीको खुट्टा समाउन लागेछ। हात्तीको खुट्टा कस्तो लाग्यो भन्दा यो त खम्ब जस्तो भएछ भनेर भनेछ। अनि अर्को तेस्रो व्यक्तिलाई कान छाम्न लागेछ। कान छाम्न लाग्दाखेरि तिमीलाई कस्तो लाग्यो भनेर भन्दाखेरि नाङ्लो जस्तो लाग्यो भनेछ। अनि अर्को अन्तिम दृष्टिविहीनलाई हात्तीको पुच्छर समाउन दिएछ। तिमीलाई कस्तो लाग्यो भन्दाखेरि डोरी जस्तो लाग्यो भनेर भनेछ। आँखा नदेख्नेले छामेको कुरा भन्नु स्वाभाविक हो, तर वास्तविक हात्ती त त्यस्तो थिएन नि। मैले भन्न खोजेको के हो भने हामी शैक्षिक जगतमा लागेका मान्छेहरू 5 प्रकारका मान्छेहरू नमिलिकन शिक्षाको परिवर्तन हुँदैन है। मैले भन्न खोजेको के हो भने त्यो चारवटा दृष्टान्त दिएको के हो भने अभिभावकले शिक्षकलाई दोष दिने, शिक्षकले अभिभावकलाई दोष दिने, अनि अभिभावक र शिक्षक मिलेर गाउँपालिकाको अध्यक्ष ठिक छैन, वडा अध्यक्ष ठिक छैन भनेर भन्ने, अनि हामी आफै आफै दायित्वबाट पन्छिने। मैले बारम्बार भन्ने गरेको छु, बारम्बार निवेदन गर्ने गरेको छु, हामी पाँचवटा मान्छे नमिलिकन शिक्षा प्रगति हुँदै हुँदैन। एउटा हामी जस्तो नीतिगत निर्णय गर्ने मान्छे, राजनीति गर्ने मान्छे, नवराज अधिकारी र भक्त लामा कुमार अधिकारी जस्तो राजनीतिक तहमा पुगेको मान्छे, एउटा तपाईँ नानी बाबुलाई स्कुल पढाउने अभिभावक, एकजना शिक्षक, अरू तिनमा शिक्षक, चारमा अभिभावक, पाँचमा व्यवस्थापन, स्कुलको व्यवस्थापन समितिको अध्यक्ष लगायतका टोली, यो चिजलाई मिलाएर लगे मात्रै हाम्रो शैक्षिक जगत उत्थान हुन्छ। मैले बारम्बार भन्ने गरेको छु, गाउँपालिकाको अध्यक्ष भइसकेपछि काङ्ग्रेस, एमाले, माओवादी नबन्नुहोस् है अहिलेलाई।
स्कुल बनाउने कुरामा, बाटो बनाउने कुरामा, पानी बनाउने कुरामा, बिजुली बनाउने कुरामा, त्यो बाटो बन्यो राम्रोसँग बन्यो भने काङ्ग्रेस एमाले सबै हिँड्नुपर्छ। यो स्कुल राम्रो बन्यो भने सबै पढ्न पाउँछ, पानी राम्रोसँग भयो भने सबैले खान पाउँछ। अहिलेलाई यो राजनीतिक कुरा नगरौँ, धर्मको कुरा नगरौँ, जातको कुरा नगरौँ, हाम्रो समाजलाई कसरी परिवर्तन भन्ने कुरामा हामी एकमत हौँ। दोस्रो कुरा, म त दावा साथ भन्छु, गरेकोलाई गरे भन्नुपर्छ, अरू पाटोको बारेमा होइन। 1 देखि 7 वडाको शैक्षिक क्षेत्रलाई सबै कुरा संयोजन गर्दै गर्दा तपाईँहरूको वार्ड नम्बर 5 को अध्यक्ष लगायतका यो शैक्षिक क्षेत्रमा लागेका साथीहरूले चाहिँ ठुलो प्रगति फड्को मार्दैछ है। 7 वडा मध्ये वार्ड नम्बर 5 ले चाहिँ शिक्षा क्षेत्रमा फड्को मारेको छ। त्यसको लागि वडा अध्यक्ष लगायत विद्यालय परिवार यहाँको व्यवस्थापन समितिलाई मुरी मुरी धन्यवाद दिन्छु। दोस्रो कुरा गाउँपालिकाको कुरा, तैँले चाहिँ के के गर्यौ भनेर प्रश्न गर्नुहोला, मनबहादुर सरले प्रश्न गर्नुभएको छ। अनि अबदेखि गाउँपालिकाको 42वटै स्कुलमा स्मार्ट बोर्ड मार्फत अध्ययन गराउँछ। अब यो केही महिनापछि नै मैले ठुलो बन्नु, म गाउँपालिका अध्यक्षले ठुलो बन्न खोजेँ होइन। हाम्रो 2टा नगरपालिका र 11वटा गाउँपालिका मध्ये सङ्घीय शैक्षिक अनुदान परेको 13वटामा हाम्रो गाउँपालिका मात्रै हो। त्यसमा पनि हामी गर्वको साथ भन्नुपर्छ, गरेलाई गरे, बिगारेको कुरालाई यो यो कुरामा चाहिँ बिग्रियो है भन्न तपाईँ हामी सकेन भने हाम्रो समाज परिवर्तन हुन्छ। समाज बेलायतको मान्छे, समाज अमेरिकाको मान्छेले परिवर्तन गर्ने होइन। समाज आज यो उपस्थिति भएको मान्छे सबै एक भएर लाग्यो भने समाज जुरुक्क उठ्छ। यो जुरुक्क हरेक कुरा जुरुक्क उठ्नको लागि तपाईँ हामी राजनीतिक स्वार्थ, धार्मिक स्वार्थ र जातीय स्वार्थभन्दा माथि उठेर अगाडि बढ्नुपर्ने बेला आएको छ। यसको लागि तपाईँ हामी, म गाउँपालिकाको अध्यक्षको हैसियतले के के कुरा कुर्बानी गर्नुपर्छ म तयार छ। अब नमराज सर त भन्नै परेन, हामी सबै मिलौँ, गङ्गा जमुनालाई नमुना बनाउने कुरामा हामी सबै दत्तचित्त भएर लागौँ। मैले यो 69औँ वार्षिक उत्सवको त बधाई दिनै परेन, म यहीँबाट पुल्चोक खेलेर गएको मान्छे, म अहिले गाउँपालिकाको अध्यक्ष भएको छु। भोलि आशीर्वाद पायो भने यो टिम अलिअलि माथि पुर्याउने काममा त हाम्रै मान्छे ठुलो बनाउनुपर्छ। हेर्नुहोस्, अर्का मान्छेले केही गर्नेवालामा छ। तपाईँले चिनेको मान्छे ठुलो भयो भने तपाईँलाई तान्नलाई, तपाईँलाई सघाउनलाई, तपाईँले मलाई सघाउनलाई सजिलो हुन्छ। यिनै कुरा यिनै भनाइ राख्दै यो 69औँ वार्षिकको उत्सवमा विशेष अतिथि पनि भनेर बोल्नु परेको थिएन। ज्ञान सरलाई मैले भने, म त विद्यार्थी नबोलाए पनि ताली बजाउन आइहाल्छन्, किन बोलाउनु पर्यो भनेर पनि भनेको थिएँ। बोलाउनु हो। आयोजक टिमलाई मेरो तर्फबाट, शिक्षा समितिको तर्फबाट मुरी मुरी धन्यवाद बिदाई, जय मण्डली भन्दै बिदा हुन्छु। धन्यवाद।
यो विद्यालयको यो भव्य उत्सवको पूर्ण सफलताको कामना गर्छु। यो विद्यालय 14 सालमा स्थापना भएको आज 69 वर्ष पुरा भएर 70 वर्षमा 68 वर्ष पुरा भएर 69 होइन 68 वर्ष पुरा भएर 69 वर्षमा पाइलो टेकेको छ। अहिले एकजना अभिभावकले यो स्कुलको नाम मण्डली कसरी रह्यो पनि भनेर सोध्नु भएको थियो। मण्डली नामको बारेमा 2071 सालमा मेरो पालामा मैले चाहिँ अन्तिम स्मारिका प्रकाशन गरेको थिएँ, त्योभन्दा पछि पनि होला। त्यो स्मारिकामा स्पष्ट लेखिएको छ, यो चाहिँ योगीको मण्डलबाट बनेको हो। त्यहाँ एउटा ढुङ्गा छ ठुलो। 2009 सालमा यहाँ सबभन्दा ठुलो बाढी पहिरो गएको थियो र त्यो ढुङ्गो त्यो बाढी पहिरोले पल्टाइदियो र पल्टिँदाखेरिमा त्यहाँ चाहिँ जोगीको मण्डली, योगीको मण्डली त्यहाँ बस्ने गर्थ्यो। योगीको जमातलाई मण्डली भनिन्छ र तीमध्ये एकजना योगी त्यहाँ पुरिनु भयो, उहाँलाई उद्धार गर्न सकिएन। अनि त्यही माथि चाहिँ एउटा समाधि राखेर अस्तिसम्म थियो त्यो समाधि, अहिले पनि के छ मलाई थाहा छैन, छ होला, पूजा गरिन्थ्यो। र त्यही नाउँबाट यहाँ ठुल्ठुला दुईटा पाटा थियो, यसलाई मण्डली पाटा भन्ने गरिन्थ्यो। त्यो मण्डली पाटा चाहिँ हामीले पनि देख्यौँ, यहाँ हाम्रा अग्रज अभिभावकहरूले देख्नुभयो। अनि त्यो मण्डली पाटामा यहाँ विद्यालय स्थापना गर्दाखेरिमा यसको नाउँ मण्डली रहन गएको हो। आज यो 78 वर्ष पुरा भएर 69 वर्षमा आउँदासम्म यसले हजारको सङ्ख्यामा आफ्ना होनहार सन्ततिहरू उत्पादन गरिसकेको छ। त्यसमध्येमा तपाईँ हामी प्राय सबै पर्छौँ। अघि नै पालिका अध्यक्षज्यूले, उपाध्यक्षज्यूले त्यसको बारेमा सविस्तार गरिसक्नु भएको छ। मुख्यतः हाम्रो प्रज्यूले अहिले लामो फेरिस्त आय व्ययको सुनाउनु भयो। राज्यले ठुलो लगानी गरेको छ, अभिभावकज्यूहरूको ठुलो लगानी छ। त्यो लगानी हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि हो, उहाँहरूको भविष्यको लागि हो र उहाँहरूले भोलि गएर यो देशलाई दिने योगदानको लागि हो। तसर्थ अहिले हिजोको जस्तो विद्यार्थी सङ्ख्या छैन, विद्यार्थी सबैतिर घटिरहेको छ। र धादिङ जिल्लाको आँकडा हेर्दा हामीले हिजो मात्रै धादिङका 61वटा सरकारी तथा निजी क्षेत्रका विद्यालयहरूको, माध्यमिक विद्यालयहरूको प्रहरूसँग अन्तर्क्रिया गरेका थियौँ हिजोको दिन। र त्यहाँ हामीले धादिङको यो वर्षको विद्यार्थी सङ्ख्या प्रक्षेपण गरिएको थियो। अघिल्लो साल 77,509जना विद्यार्थी थियो धादिङमा। यो वर्ष चाहिँ 5,967 जना घटेर 74,542 जना विद्यार्थी मात्रै रहेछ। एकै वर्षमा 6,000को दरले विद्यार्थी घटेपछि हाम्रो भविष्य के होला? हाम्रो यो वडामा
वार्षिक जन्मदर हेऱ्यो भने अहिले यहाँ जन्मने सङ्ख्या 20 को भन्दा माथि छैन। म हस्पिटलको कार्यक्रमहरूमा पनि जाने गर्छु, जिल्ला खोप संयोजन समितिको अध्यक्ष पनि रहने गर्छु म। त्यसैले हस्पिटलका स्वास्थ्य सम्बन्धी कामहरू हाम्रो यहाँका दिपकजीले पेश गर्नुहुन्छ, जिल्लाभरिको थाहा हुन्छ। जन्मदर हेर्दाखेरिमा, विद्यालय हेर्दाखेरिमा दशौँको सङ्ख्यामा छ, विद्यार्थी चाहिँ 20 जना पनि जन्मेको छैन एक वर्षमा। भनेपछि हामी एउटा स्कुलले 2 जना विद्यार्थी पनि पाउने अवस्था छैन। त्यसकारण जे छ अब त्यसलाई व्यवस्थित गर्दै हामीले एकीकृत विद्यालयहरूको कुराहरू हामीले जिल्लामै बहसको विषय बनाएका छौँ। हाम्रो धादिङमा अहिले बेनीघाट ओलाङ गाउँपालिका तपाईँले सुन्नुभयो होला, नेपालमै 2 वर्ष लगातार गाउँपालिका नेपालभरिको गाउँपालिका मध्ये लिजा मूल्याङ्कनमा पहिलो भएको छ। त्यसै गरी नीलकण्ठ नगरपालिका देशैभरिमा 2 वर्ष लगातार लिजा मूल्याङ्कनमा प्रथम भएको छ। त्यो मूल्याङ्कन चाहिँ जिल्ला समन्वय समितिले नै गर्ने गर्छ, सो मूल्याङ्कन हो। र ती विद्यालयहरूले अहिले एकीकृत विद्यालयका अवधारणाहरू, एकीकृत आवासीय विद्यालयको अवधारणाहरू चाहिँ अघि सारेको छ। पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले आएर गत वर्ष त्यसको उद्घाटन गर्नुभएको थियो। मैले अघिल्लो सालको वार्षिक उत्सवमा पनि यहाँ भनेको थिएँ, हामीले अब त्यतातिर हाम्रा सोचहरू अगाडि बढाउनु पर्नेछ। र शैक्षिक उपलब्धिको स्थिति हेर्ने हो भने यो पालिका धादिङ जिल्लाको दोस्रो गाउँपालिका पर्छ। पहिलो नेत्रावती जसले 91.67% एसईई उत्तीर्ण गरेर एसईईको नतिजामा पहिलो स्थान हासिल गरेको छ भने गङ्गा जमुनाले 83 दशमलव समथिङ चाहिँ उत्तीर्ण गरेको छ। यसै गरी हामीले जिल्ला समन्वय समितिको तर्फबाट पनि, जिल्ला शिक्षा समितिको तर्फबाट पनि, जिल्ला शिक्षा विकास तथा समन्वय एकाइको तर्फबाट पनि धादिङका 100% एसईई +2 उत्तीर्ण गर्ने विद्यालयहरूलाई सम्मान तथा पुरस्कार वितरण गर्यौँ। हाम्रो कुमार नरसिंह सर, हाम्रो त्रिगाउँ माविका हेड सर वीरबहादुर गुरुङ, उहाँ दुइटै कार्यक्रममा धादिङ जानुभएको थियो। मैले आशा गरेको छु अर्को वर्ष यो मण्डली माविलाई पनि मैले धादिङमा देख्न पाउनेछु। यसका आफ्नै समस्याहरू छन्। यसले शैक्षिक इतिहासमा अहिले राम्रो फड्को मारेको छ। मैले जिल्लाका अरू कार्यक्रममा पनि भन्ने गरेको छु, यहाँका तपाईँहरूका प्रयासहरू, तपाईँहरूका नतिजाहरू उत्कृष्ट नै छन्, तर 100% भनेर हामीले जहाँ सम्मान गर्न सुरु गरेका छौँ त्यहाँ हामीले देख्न पाएका छैनौँ। तपाईँहरूको अथक प्रयास छ। मैले अघि पनि अध्यक्षज्यूसँग कुरा गरेँ, धादिङमा बढीमा 53 जना विद्यार्थी भएकोले 100% नतिजा हासिल गरेको छ, कम्तीमा 13 जना विद्यार्थी भएकोले 100% नतिजा हासिल गरेको छ। हाम्रो विद्यालय त्यही बिचमा पर्छ विद्यार्थी सङ्ख्या हिसाबले पनि, हिजोको जस्तो विद्यार्थी सङ्ख्या हामीसँग छैन। त्यसैले मैले 100% उत्तीर्ण गर्ने विद्यालयहरूलाई धादिङमा उहाँहरूका असल अभ्यासहरू दुईटा विद्यालयहरूलाई, शङ्कादेवी मावि र अर्को हाम्रो शङ्कर सरको के स्कुल, दुईटा विद्यालयलाई त्यहाँ हिजो प्रस्तुत गर्न लगाएको थिएँ। मैले त्यहाँका असल अभ्यासका केही बुँदाहरू टिपेर ल्याएको छु तपाईँहरूलाई सुनाउनको लागि। यो तपाईँहरूलाई खुराक हुन्छ होला, तपाईँहरूले पनि गर्नु भएको छ, नगर्नु भयो भए गर्नुहुनेछ। उहाँहरूले गरेका असल अभ्यासमा के के कुराहरू छ त भन्दा पुस 15 अघि नै उहाँहरूले शैक्षिक चाहिँ जुन कार्ययोजना छ सक्रिय गरेर योजना बनाउनु भएको छ। पुस 15 सम्ममा आफ्नो कोर्स सिद्ध्याउने खालको योजना अगाडि नै अघिल्लो साल नै बनाउने। अनि त्यसै गरी सिकाइ उपलब्धि यो वर्ष कति छ, अर्को वर्ष कति छ भनेर लक्ष्य निर्धारण गरेर हरेक शिक्षकहरूलाई प्रहरीले र प्रहरीलाई विद्यालय व्यवस्थापन समितिले करारनामा गराउने गर्नुभएको छ। त्यसपछि दोस्रो त्रैमासिक सिद्धिएपछि उहाँले एससी +2 का विद्यार्थीहरूलाई कोचिङ क्लास सञ्चालन गर्ने गर्नुभएको छ दोस्रो त्रैमासिक परीक्षापछि। त्यसपछि पुस सुरु भएपछि उहाँले ट्युसन पढाउने गर्नुभएको रहेछ। अनि माघबाट चाहिँ
क्लोज क्याम्प अभियान भनेर चलाउनु भएको छ उहाँले। विद्यालयमै क्याम्पिङ गरेर विद्यार्थीहरूलाई पढाउने, घरमा जान नदिने र 2 महिनाको लागि मोबाइल फोन शिक्षकलाई बुझाउने विद्यार्थीहरूले। यहाँले अभिभावकहरूसँग राखेर त्यो बारेमा सहकार्य गर्न सक्नुहुन्छ। अब त्यसरी हामीले अभियानको रूपमा त्यस्तै कर्मचारी बैठक बसेर शिक्षक र कर्मचारीको नियमित बैठकहरू बसेर यस खालका कार्यान्वयन बनाउने र हामीले यो शिक्षक अभिभावक सङ्घ भनेर हामीले विद्यालयमा एउटा गठन गर्ने गरेका छौँ। अहिले हामीले जिल्ला स्तरीय रूपमा के सोच गरिरहेका छौँ भनेदेखि जिल्ला शिक्षा समितिको तर्फबाट यो शिक्षक अभिभावक सङ्घ चाहिँ विद्यालयमा एउटा मात्रै गठन गरेर हुँदैन, कतिपयमा त एउटा पनि छ कि छैन थाहा हुँदैन। सबभन्दा शैक्षिक उपलब्धिको लागि शिक्षक अभिभावक सङ्घको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले सकिन्छ भने कक्षै पछिको शिक्षक अभिभावक सङ्घ गठन गर्ने, पालैसँग कुनै महिनामा कुनै कक्षाको, कुनै के अरे महिनामा कुनै कक्षाको शिक्षक अभिभावक सङ्घ र सम्बन्धित कक्षाका कक्षा शिक्षकहरू बिचको चाहिँ मिटिङ बस्ने। सकिँदैन भनेदेखि 1-3 को एउटा, अनि त्यसपछि गएर 4-5 को एउटा, 6-7-8 को एउटा, 9-10 को एउटा, 11-12 को एउटा भनेर यसरी चाहिँ शिक्षक अभिभावक सङ्घ बनाउने र उहाँहरू मार्फत तपाईँहरू विद्यार्थी र अभिभावकको सहकार्य गर्न सक्नुहुन्छ। त्यस्तो भयो भने त्यो सङ्घ त्यहाँ धेरै अध्यक्षहरू हुन्छन्, त्यसमा त्यहाँ धेरै कार्य समितिका सदस्यहरू हुन्छन् र त्यसले यो खालको कार्यक्रममा उपस्थिति पनि राम्रै बनाउँछ भन्ने हामीलाई लाग्छ। र त्यो खालका चाहिँ प्र्याक्टिसहरू पनि हाम्रा विद्यालयले गरेका छन्। त्यस्तै गरी अतिरिक्त क्रियाकलापहरू विद्यार्थीले चलाउने यहाँ पनि धेरै भएको मैले देखाएको छु, ती प्र्याक्टिसहरू भएका छन्। र अनि कतिपय विद्यालयमा हामीले के बुझ्यौँ भनेदेखि हामी यो बालमैत्री स्थानीय शासन घोषणाको क्रममा छौँ धादिङमा। त्यहाँ जाँदाखेरिमा कतिपय शिक्षकहरूले नजानेको कुरो कसरी समाधान गर्ने सर, हामीलाई त राम्रोसँग इन्टरनेटको कुरा पनि आउँदैन भन्नुहुन्छ। र अनि त्यही कुरा चाहिँ हामीले सक्षम विद्यालयहरूलाई सोद्धाखेरिमा तपाईँहरू के गर्नुहुन्छ भनेर सोद्धाखेरि हामी उहाँहरू के जवाफ दिनुहुन्छ भन्दाखेरिमा नजानेको कुरा सोध्ने सबभन्दा पहिलो हाम्रो आधार भनेको चाहिँ शिक्षक साथी नै हो। जुनियर शिक्षकले सिनियरसँग अथवा चाहिँ नजानेकाले जानेकोसँग सोध्नलाई हामीलाई लाज लाग्छ लाग्दैन? यदि त्यो लाज लाग्छ भनेदेखि हामीलाई त्यो लाजले पछि पारिरहेको हुन्छ। हामी जे कुरो जान्दैनौँ त्यो कुरो जानेको साथीसँग सोध्ने, त्यो विद्यालयमा छैन भने अर्को विद्यालयबाट पनि सहारा लिन सकिन्छ। शिक्षा कार्यालय छ, शिक्षा अधिकृतहरू छन्। हामीले जब समस्या महसुस गर्छौँ र जब समस्यालाई मैले समाधान गर्नुपर्छ भन्ने हामीलाई सोच लाग्यो भने त्यसको समाधान पाउन अहिले गाह्रो छैन। हिजो जस्तो बेला होइन। हिजो एउटा अङ्ग्रेजीको माने आएन भने के सिकाइन्थ्यो शिक्षकलाई भन्दाखेरिमा यो आज भन्ने होइन भोलि भन्ने हो, तिमीहरू पनि खोजेर आओ अनि म भन्छु भनेर आउने, अनि त्यसपछि विद्यार्थीले आएर मिलायो भने मिलाइहाल्यो, मिलाएन भने जताबाट भने आएर भोलि भन्ने भनेर हामीले सिकाउँथ्यौँ। जानेन भने के गर्ने भन्ने कुरोमा अहिले त्यस्तो छैन। अहिले त हामी सेकेन्ड भरमा त्यसको उत्तर च्याट जिपिटीले भनिदिन्छ धेरै जसो उत्तर, यहाँलाई थाहा छँदैछ होइन। अबको शिक्षकले च्याट जिपिटी चाहिँ शिक्षक हो भने प्रयोग गर्नै पर्छ। मैले त भन्ने गरेको छु, शिक्षकले मात्रै होइन जनप्रतिनिधिले पनि। म मण्डली माविमा आज 69 वार्षिक उत्सवमा चाहिँ बोल्दैछु, त्यहाँ बोल्ने भाषण तयार गर्दै च्याट जिपिटी भन्यो भने अहिले भर्खर फरेर भनिदिन्छ, आएर पढ्दै भइहाल्यो। यति सजिलो जमाना छ होइन। तपाईँले खोजेका 90% भन्दा बढी माथिका उत्तरहरू च्याट जिपिटीले जवाफ गरिदिन्छ। तपाईँको मोबाइलमा च्याट जिपिटी छ कि छैन? डाउनलोड गर्नु भएको छैन, प्र्याक्टिस गर्नु भएको छैन। अब यो विषयहरू चाहिँ हाम्रा समितिहरूको बैठकहरूमा छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै शिक्षक स्वमूल्याङ्कन, तपाईँ आफ्नै मूल्याङ्कन आफै गर्नुहोस्। कहिलेकाहीँ मैले मलाई नम्बर दिएँ भने कति नम्बर दिन्छु होला, अनि अर्को साथीलाई कति नम्बर दिन्छु भनेर स्वमूल्याङ्कन गर्नु, साथीसँग चाहिँ तुलना गर्नुहोस्। अनि तपाईँ केमा कमजोर हुनुहुन्छ, त्यसलाई कसरी फुलफिल गर्ने, यो हामी यही पेसामा डुबिसकेपछि, यही पेसामा लागेपछि हामीले त्यसको सपना देख्नै पर्छ। राजनीति गर्ने मान्छेले राजनीति क्षेत्रको सपना देख्नै पर्छ। खेती गर्ने किसानले मल बोकिरहेको, धान काटिरहेको, धानको बिउ राखेको सपना देखेन भने उनको खेतमा धान रमाएर फल्दैन। त्यसैले यी धेरै कुराहरू छ, मैले तपाईँलाई स्मरण मात्रै गर्न खोजेको हो। कक्षामा प्रविधिको प्रयोग यहाँले प्र्याक्टिस गर्नै पर्छ। यो विद्यालयमा हुँदा पनि धेरै प्रयास गरेका थिएँ, होइन मैले कति गर्न सकेँ त अब यहाँले थाहा पाइसक्नु भएको छ, पछि आउनेले पनि अगाडि हुनेले देख्नु भएको छ। तर प्रविधिको क्षेत्रमा यो पछाडि छ भन्ने मलाई लाग्दैन। यिनै कुराहरू यहाँहरूलाई म शैक्षिक उत्थानको लागि अनुरोध गर्न चाहन्छु। अहिले धादिङका सबै पालिकाहरूले बालमैत्री स्थानीय शासन अभ्यास गरिरहेको छ, त्यसको लागि बजेट पनि आएको छ। गङ्गा जमुनाको कार्यक्रममा मैले भन्ने गरेको छु, हामी पछि नपरौँ। हामीले अहिले जिल्ला समन्वय समितिले पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू सहितको उपस्थितिमा 2084 सालसम्ममा धादिङको सबै वडा पालिकालाई बालमैत्री स्थानीय शासनयुक्त वडा पालिका घोषणा गर्ने लक्ष्य निर्धारण गरेर निर्णय पनि गरेको छ अस्तिको जिल्ला सभाले। यो कार्यान्वयन गर्ने कुरामा शिक्षक साथीहरूको, स्वास्थ्य क्षेत्रका साथीहरूको धेरै कुराहरू पर्छ। त्यहाँ तपाईँहरूको धेरै सूचकहरू, 51वटा सूचकमध्ये धेरै प्रतिशत शिक्षामा पर्छ र त्योभन्दा पछि स्वास्थ्यमा पर्छ, अरू विकास निर्माणका विषयवस्तुहरूमा पर्छ। त्यो सूचकले पनि हामीलाई सभ्य मान्छे, हाम्रो शैक्षिक क्षेत्रलाई एउटा चाहिँ ऊर्जा दिने कार्यक्रमहरू त्यो भित्र छ। त्यहाँ बजेटहरूका कुराहरू छन्, त्यहाँ समिति गठनका कुराहरू छन्, त्यहाँबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। त्यो प्र्याक्टिसको लागि यहाँहरू अघि बढ्नुहुनेछ भन्ने मैले आशा अपेक्षा लिएको छु।
गर्दै आजको यो विशेष कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।